घरकी बुढी रिसाएर मरेछ हेर्नुहोस्। मैले जहाँ पनि भन्ने गरेको छु, पहिला पहिला भन्थे घरकीले मेरो खासा पैसा, आजकल अलि किचकिच गर्दै थर्काइदिएको रहेछ। खोइ त वा। पहिला पहिला भन्थे घरकीले मेरो खासा पैसा, आजकल अलि किचकिच गर्दै थर्काइदिएको रहेछ। यस्ता राम्रा राम्रा मैयाहरू पटौलीतिर रहेछन्, यस्तो चिटिक्क परेर आँसु कान्छी बन्ने कोही छ? यतापट्टिले छ छ भने फिक्स नामहरू प्रिय भण्डारी यसो त आउँदा यो कोट खोल्दो साह्रै गर्ने भएर मोरो ल मिलाएर खोल्दौ फेरि। यी कान्छी त यहीँ भन्छन् कि हामी हेर त चिटिक्कै सुहाएको थन्क्याएर आएको भाइ। तिम्रो यसरी खोल्दै गर्दा लप्प पर्छ त फेरि। यतिको जोडी सुहाउँछ हजुर मलाई सुहाउँछ? हे हाम्री प्रियाको गोरी गोरी चिटिकै रहेछ जिउ, यति राम्री गोरीलाई I love you. खै त हे म छु यता पागल झैँ बनेको, खोइ त डार्लिङ सेम टु you भनेको। अझै हाँसेर मर्छु। हे तिमीले सेम टु you नभन्दा यति मन जल्दैन, यो काले बाउले काम चल्छ चल्दैन।
चल्छ।
ए चल्छ रे यामै। हे मलाई नि मन पर्या छ निकै, मेरी कान्छी तुलाई भन्छौ त साँच्चीकै।
सोचौँला।
सोचौँला। ए बा हे तिमीले के के सोचेको थाहा छैन, सोची भए यता मुटु घोचेको थाहा छैन। मुन्सिया मुटु घोचिसक्यो सोध्दै गर्छु भन्छ। अहिले भने एउटा सालैलो गीत छ, उनीहरू सबै गीतलाई माया गर्नुभएको छ। अघि शान्ति मैलीका गीतलाई पनि माया गर्नुभएको थियो, सातो फुक झाँकीबा बुहारी सुत्केरी भैँचालाई पनि माया गर्नुभएको छ। कहिलेकाहीँ माया गर्दा गर्दै पानीपुरी बेच्ने पनि बनाइदिनु भएको छ यहाँले। मलाई फेरि पानीपुरी बेच्दा यस्तो सुहाउँछ नि हजुर, फेरि छालाले हुन दिन्छ र मलाई। अस्ति म यही 15 गते कतार गएको थिएँ कार्यक्रममा, यसो बाहिर हिँडेको एउटा हो यता पशुपती शर्मा भन अर्को होइन क्या, त्यस्तो कालो छैन भन्छ। म टिभीमा चाहिँ बडो उज्यालो आउने हेर्नुहोस्, तर कालो छाला हुनुका धेरै फाइदा रहेछन् हजुर। मलाई मेरो घर स्याङ्जा हो, स्याङ्जा गए पनि सुहाउँछ, बुटोल आए पनि सुहाउँछ, मलाई भैरवा गए पनि सुहाउँछ, इन्डिया गए पनि सुहाउँछ हेर्नुहोस्। मलाई पाकिस्तान गए पनि सुहाउँछ, बङ्गलादेश गए पनि सुहाउँछ, श्रीलङ्का गए पनि सुहाउँछ, भएन भने अमेरिका गए पनि सुहाउँछ, बाराक ओबामा यही छाला छन् हेर्नुहोस्। त्यति मात्रै हो र मलाई अफ्रिका गए झन् चिटिक्कै सुहाउँछ हेर्नुहोस्। यो कालो छाला भनेको अन्तर्राष्ट्रिय छाला र चाहिँ सबैले मेरो छालामा ताली नि त, सबैको ताली। हाम्रो निवर्तन अझ चन्दाले पिर्न नाचबाट म किन गोरो भएँ भनेर यसै हुन्छ बुढा कालो, ट्याक्कै एक महिना तुल्यो तर घसेर घाममा यसरी सुत्नुपर्छ भन्दै अहिले भने माया भुल्ने के होला दबाई, दबाई पाए खाइदिन्थे नचबाई। प्रिया बहिनी सिलुबाट सोध्दिनु, ऋतु थापाले सोधिदिनु होला गीतमा। अगाडि बस्नुभएका मेरा बुवा आमा दाजुभाइ दिदीबहिनी सासू ससुरा साला साली सबैलाई नमस्ते हजुर। खै त बुटोलको ताली यति मात्रै हो कठै नि। हामी यहाँको मायाले कलाकार भन्छौँ, यहाँको सद्भावले कलाकार भन्छौँ। म यसरी थाकेर आएको छु कि म अस्ति मेरो कतार कार्यक्रम थियो, म भागा भागा हिजो बेलुका भैरव आइपुगेँ, आज यहाँ आएको छु। सबै यहाँहरूको then हो, आशीर्वाद हो। यहाँले ताली नबजाइदिए सिटी नमार्दा हजुर जहाँ गएर आउँदाखेरि रहेछ। यहाँ घाँटी सुकी चाहिँ यहाँले मिलाइदिन पर्छ भन्दै आज यता आमाहरू पनि देखाएको छु, मलाई तिजमा त्यस्तै माया गर्नुहुन्छ। कहिले हेर्न ओइ बाटुली यसरी हो नाच्ने, बारुली कम्मर मरकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने। यसलाई पनि माया गर्नुभएको छ। हे लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। यसलाई पनि त्यस्तै माया गर्नुभएको छ। हे जाम भने जान्छौ र माया बटौली फुलबारी घुम्नलाई, हे जाम भने जान्छौ र माया बटौली फुलबारी घुम्नलाई। यहाँले सबै गीतलाई माया गर्नुभएको छ, तर म सुरुमा त्यही गीत गाउँछु। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही हो कि होइन हजुर? हो नि। मैले ताली बज्छ त पनि थाहा छ। एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भनिदिनु होला। हे मलाई अमेरिका, फेरि अब चर्को है भोक लागिसकेको छ क्या। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, यताबाट कमाएको है त, हे मलाई हुस्की पनि, मलाई पोसिलो नि। ओके, धेरै धेरै धन्यवाद सर। मलाई सुहाउने पनि मन पऱ्यो ताली बज्छ मलाई थाहा छ। म त अहिले त आफै नाचेँ हजुर। डक्टरले दिनको 1 घन्टा नाच्छ भने रोग पऱ्यो सट्ट जान्छ भने आशा हेर्नुहोस्। आज बिहान 10 बजी उठेर मरेछु, 6 बजी उठ्छु भनेको थिएँ। म नाचेँ भने मलाई मात्रै खुसी हुने हजुर। मैले हेरेर त भाइहरू बडो इन्जोय गर्नु भएको छ, यतापट्टि पनि भाइहरू इन्जोय गर्नु भएको छ, यता दिदीबहिनी आएको छ कपालको नाम भन्नु छैन। जो जो नाच्नु भएको छ बेलुका घर जानुहुन्छ, कस्तो भयो कार्यक्रम, रमाइलो भयो, नाच्यो आयो भन्छ। जो जो बस्नु भएको छ उहाँले के भन्छ भनेदेखि एउटा काले काले आएको थियो, ठिकै ठिकै भयो। हामी आफू रमाउन सक्दैनौँ, अर्कालाई गाल बानी बानी बडो गाह्रो हजुर। त्यही भएर पोहोर भूकम्प आएर कति मान्छे सट्ट पारेर हेर्नुहोस्, कहिले बाढी पहिरो सट्ट पारेर लगेको छ। हाम्रो जिन्दगी धेरै दिनको हुँदैन हजुर, कहिले फुक्लुक्क भन्छ थाहा पनि छैन। जति बाँच्छौँ त्यति नाच्नुपर्छ हो भने ताली बज्छ मलाई थाहा छ। हेर्नु त गाउन कति गाह्रो छ, यी पसिना आएर मरिन्छ हेर्नु सब थकैलाई भन्न मरे पाइँदैन। हरेक कामहरू गाह्रो एउटा गीत छ नि मेरो। हे जान्ने मान्छे कोही भए बोल, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो हो कि होइन? हे हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। हे क्यारी जीवन काट मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली बज्छ थाहा छ। हे त अगाडि ठ्याक्क मेरो सासु आमा गर्नु, आमै नमस्ते। हेर्दा लाजमा मरिया बुढी आमा, भर्खरै खाममा हान्नु पैसा दिनु पर्ला फेरि बुढी आमालाई। ठिक छ नि आमा, रमाइलो भएछ नि? यसरी नाच्यो भने 10 वर्ष बढी लाग्छ आमै। हे झुम्के बुलाकीले आउनी बनायो, मन पर्यो ताली बज्छ थाहा छ मलाई। यो त गाउन कति गाह्रो, यहाँबाट तान्नुपर्छ हजुर। आन्ध्र पनि चुन्ने ए झुम्के बुलाकी मलाई नाउनी बनायो, मलाई झुम्के बुलाकीले आउनी बनायो। खै त ताली हजुर, खेल्दै एकछिन है, बुढा आत्तिएर मरिन्छन् फेरि। यहाँ मुख्य गीत त गाउनु बाँकी नै छ, नत्र मेलो पाकी त खामा त मलाई ढुक्कै थियो, मुख्य छोड्यो यहाँ। यसपालि तिजमा पनि मलाई धेरै माया गर्नुभएको छ। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने कोमल ओली, मेरी छोरी 4 वर्ष पुगिसके बुढी आमै पहिला जान पाम शिवा पहिला जान पाम भने हिँड्छ। यसपालि तिजमा ल न पशुपतिबाट गीत बनाइदियो भन्नु हो, मैले तुरुन्त गीत बनाइदिइहालेँ। हेर्नु है, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पैसा यो भनेर गीत गाउने कोमल ओलीको सबैले फेरि हे पैसा यो भनेर गीत गाउने कोमल ओलीको यताबाट खोइ हे पैसा यो भनेर गीत गाउने कोमल ओलीको। मैले चाहिँ गाली गरेको छु फेरि। हे गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भएर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश लाउ किन चाहियो पोइ भनेर। एक फेरि मन पऱ्यो ताली बज्छ थाहा छ। अहिले भने म त्यही गीत गाउँछु, यहाँले धेरै माया गर्नुभएको छ।
मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। म फेरि यतापट्टि हेर्छु कस्तो आउँदो रहेछ खोइ त। हे बत्ती बाल्नै पर्दैन। यताबाट खोइ हे बत्ती बाल्नै पर्दैन। ओके हेलो, यो काटो बल्ल आएर मऱ्यो। हे फेरि है मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै। अहिले त सानो छोरा खै फेरि मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै। यताबाट खोइ हे पशुपती शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन। यहाँ अघि दाइले तठा झन् ठुलो बत्ती बाल्नुपर्छ भन्नुभएको छ, मलाई त ठुलो पो जान्छ बत्ती फेरि। धेरै धेरै धन्यवाद छ। म विशेष गरी दोहोरी गायक हुँ। मैले पहिला पनि धेरै दोहोरी गीत गाएको छु। रिता थापासँग पनि गाएको थिएँ मैले। हे पहिला पहिला भन्थेँ मैले यही म गर्ने सही छ, कति राता गाला थिए अब त बुढी भइछ गैछ तिम्रो उमेर, मै राम्री हुँ भन्दै हिँड्थ्यौ पहिला घुमेर गैछ तिम्रो उमेर भनेको थिएँ। शर्मिला गुरुङलाई पनि हे ऊ बेलामा भेट्नुहुँदा त ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी, हे भैचौ जाति विधि, घाँसले हो कि कुँडोले, हे भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भन्दा हेर्नुहोस् सबै गीतलाई माया गर्नुभएको छ। एकछिनपछि पाताली शान्तिश्री बेसखरी मोटी सीता केसी दिदीसित दोहोरी गीत लिएर आउने बाचा गर्दै एकैछिनमा बिदा चाहन्छु। ताली माग्नु पर्दैन, मलाई थाहा छ। धन्यवाद।
धेरै राम्रा गीत छन् पशुपति, अझै राम्रा गीत गाउन थाल्नुपर्छ। धेरै राम्रा गीत छन् पशुपति, अझै राम्रा गीत गाउन थाल्नुपर्छ। यदि संस्कार र संस्कृति जोगाउने भने कानमा लगाएको टप फाल्नुपर्छ। एकपल्ट जोरदार ताली सम्मान।